द्वन्द्वग्रस्त क्षेत्र इजरायलमा फसेका नेपाली विद्यार्थीलाई लिन इजरायल पुगेको नेपाल एयरलाइन्सको जहाज 2 जना घाइते विद्यार्थी सहित 154 जना विद्यार्थी लिएर काठमाडौँ आइपुग्यो। काठमाडौँ आइपुगेपछि विद्यार्थीले भने नेपाल सरकारलाई धन्यवाद। इजरायलमा सम्पर्कविहीन विपिन जोशीको खोजी कार्य जारी। द्वन्द्वमा मृत्यु भएका 10 जना नेपाली विद्यार्थीको शव ल्याउन कठिनाई, केही दिन लाग्ने। इजरायली आक्रमणमा परी मृत्यु हुनेको संख्या 1417 पुग्यो। इजरायलको आक्रमणका कारण गाजामा सौला भवन देख्न मुस्किल, अस्पताल शवगृहमा परिणत हुने जोखिम बढ्यो। मोदीको कालापानी भ्रमणबारे ध्यानाकर्षण भएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। भेप प्रकरणको थुनछेक बहस फेरि पनि हेर्दा हेर्दैमा सकियो। सुनवाई अघि बढेपछि रिगाल विरुद्धको रिट हेर्न नमिल्नेमा राखियो। कार्तिक 14 गते पेशी, अर्को पूर्ण इजलास गठन हुने। झापामा पहिचानवादीसँग मिसिए व्यवसायी दुर्गा परसाईका कार्यकर्ता महेश बस्नेत सहभागी कार्यक्रममा गाडी फुटाइयो। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सकस पैदा गर्ने प्रयास भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्क। गणतन्त्र र संविधानमाथि आक्रमण भइरहेको माधव नेपालको टिप्पणी। अब सिमानाका विषयमा पनि स्पष्ट हुनुहोस् भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई अध्यक्ष माधव नेपालको आग्रह। जिम्मेवारी सम्हाल्न नसक्ने भन्दै कांग्रेस कोशीका उपनेता कार्कीले दिए राजीनामा। मुख्यमन्त्रीका आकांक्षी आङबोले हस्ताक्षर दुरुपयोग गरेको भन्दै शेखर पक्षधर 8 सांसदले दिए निवेदन। गठबन्धनको निर्णय अनुसार मैले दावी पेश गरेको हुँ, मेरो बहुमत रहेको छ भन्दै इन्द्र आङबोको भनाई। राष्ट्रपति रामचन्द्र पौडेल आगामी महिना जर्मनको भ्रमणमा जाँदै। ढुङ्गा गिटी बालुवाको निकासी नखोल्न पूर्व राष्ट्रपतिद्वारा राष्ट्रपति समक्ष आग्रह गरियो। कानून मिचेर हवाई भाडा वृद्धि गरे कारवाही गरिने सुदन किराँतीको चेतावनी। सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधारको थालनी गरेको स्वास्थ्य मन्त्री बस्नेतको दावी। महावीर पुनले मेडल बेचेर चलाउन खोजेको कृषि औजार कारखाना पुनः सञ्चालनमा ल्याउन सांसद यादवको माग। जितपुर सिमाराका पूर्व मेयर तथा एमाले नेता पौडेल मृत भेटिए। प्रहरीले गोली हानेर नियन्त्रणमा लिएका घलान अवैध सुन लुट्ने गिरोहका नाइके भएको खुलासा। बनेपाबाट चाँदीको सिक्का सहित एकजना पक्राउ। पशुपति स्प्रिङ वाटर उद्योगलाई काठमाडौँ महानगरले तिरायो 1 लाख रुपियाँ जरिमाना। आजदेखि आइफोन 15 को सिरिज नेपाली बजारमा, यसको मूल्य कति रहेको छ त यसबारेमा जानकारी। अन्जनको कीर्तिमानी गोलमा नेपाल र लाओस बीच बराबरी। घरेलु मैदानमा बराबरीमा रोकिएको नेपाल अब लाओसको मैदानमा हुने खेल नै निर्णायक हुने र आजको मौसम देशका केही ठाउँमा वर्षाको सम्भावना। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 असोज महिनाको 26 गते शुक्रबार, यस बेसम्म 2023 अक्टोबर 13 तारिक। यसैगरी आज असोज कृष्ण चतुर्दशी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदाझै आज पनि उपस्थित भएका छौं। विशेष गरी देश तथा विदेशमा घटेका घटना, इजरायल घटनाको पछिल्लो अपडेट, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। द्वन्द्वग्रस्त क्षेत्र इजरायल पुगेर नेपाली विद्यार्थीलाई उद्धार गरी काठमाडौँ आइपुगेको नेपाल एयरलाइन्सको विमानको प्रसंगबाट। इजरायलमा हमास समूहको आक्रमणपछि स्वदेश फर्कन चाहने नेपाली नागरिकहरूलाई उद्धार गर्न गएको नेपाल एयरलाइन्सको विमान काठमाडौँ आइपुगेको छ। विमान 254 जना नेपाली नागरिक लिएर इजरायलबाट काठमाडौँ आइपुगेको परराष्ट्र मन्त्रालयले जानकारी गराएको छ। नेपाली नागरिकको उद्धारका लागि विमान हिजो बिहान 3:30 बजे दुबई हुँदै त्यसतर्फ प्रस्थान गरेको थियो। उद्धारका लागि परराष्ट्र मन्त्री साउद विमानमा आफै इजरायल गएका थिए। इजरायलबाट स्वदेश फर्कन चाहने नेपाली ल्याउनका लागि नेपाल एयरलाइन्सको 274 सिट क्षमता भएको वाइड बडी विमान इजरायल गएको थियो। शनिबार हमास समूहको आक्रमणमा परी 10 नेपाली विद्यार्थीको निधन भएको थियो भने केही घाइते भएका थिए। एकजना नेपालीको अवस्था अझै पनि अज्ञात रहेको छ। इजरायल स्थित नेपाली राजदूतावासले नेपाली नागरिकलाई सुरक्षित स्थानमा सर्न र उद्धार हुन आग्रह गर्दै नेपाल फर्कन चाहने नेपालीहरूको विवरण अनलाइन रजिस्ट्रेसन प्रणाली मार्फत संकलन गरिरहेको छ। हालसम्म 350 भन्दा बढी नेपाली नागरिकले विवरण उपलब्ध गराएका छन्। विवरण दिने मध्ये 288 भन्दा बढीले नेपाल फर्कन चाहेको बताएको परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले जानकारी दिएकी हुन्। इजरायलमा हाल 265 जना नेपाली विद्यार्थी अध्ययनरत रहेको र करिब 4500 नेपाली अन्य विभिन्न पेशा र क्षेत्रमा कार्यरत रहेको मन्त्रालयको तथ्याङ्क रहेको छ। इजरायलमा हाल अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थी इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत त्यहाँ पुगेका थिए। यसमध्ये नेपालको कृषि विश्वविद्यालयबाट 119, त्रिभुवन विश्वविद्यालयबाट 97 र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए। यीमध्ये सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 मध्ये 17 जना नेपाली दक्षिण इजरायलको किबुज अलुमिममा अध्ययनरत रहेका थिए। इजरायलबाट तत्काल शव ल्याउन भन्ने कठिन देखिएको छ। इजरायली सरकारले युद्धको घोषणा गरेको अवस्थामा आक्रमणमा परी निधन भएकाहरूको शव हस्तान्तरणको कानूनी प्रक्रियाका कारण शव ल्याउन ढिलाइ हुने भएको छ। हालसम्म शवको परीक्षण हुन नसकेको र हस्तान्तरण समेत नभएकाले विमानमा शव ल्याउन नसकिएको हो। परराष्ट्र मन्त्रालयले सबै मृतकको शव इजरायली सरकारको संरक्षणमा सुरक्षित रहेको र मृतकहरूको शव यथाशक्य छिटो नेपाल ल्याउने पनि जनाएको छ। इजरायल सरकारबाट शव हस्तान्तरणको प्रक्रिया समाप्त हुने बित्तिकै उच्च प्राथमिकताका साथ शव नेपाल ल्याई सम्बन्धित परिवारलाई हस्तान्तरण गर्ने बताएको छ। यसैगरी युद्धग्रस्त इजरायलमा सम्पर्कविहीन अवस्थामा रहेका विपिन जोशीको खोजी कार्य जारी रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। हिजो बिहिबार परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले इजरायलमा सम्पर्कविहीन अवस्थामा रहेका विपिन जोशीको खोजी कार्य भइरहेको बताएकी छिन्। उनले भनिन्, हामी छोटो समयमा उहाँहरूलाई नेपाल ल्याउने क्रममा सफल भएका छौं। उहाँहरू नेपाल आइपुग्नु भएको छ। विद्यार्थीको उद्धारका लागि मन्त्रालयबाट भइगरेका कार्यहरू उनले ट्विटर मार्फत जानकारी गराइरहेको पनि बताएकी छिन्। गाजामा जारी इजरायली आक्रमणमा परी मृत्यु हुने प्यालेस्टाइनीको संख्या 1417 पुगेको छ। अन्य 6268 जना घाइते भएको गाजा स्थित स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। इजरायलले हिजो साँझ बिहिबार पनि गाजापट्टिका विभिन्न क्षेत्रमा हवाई आक्रमण जारी राखेको छ। इस्लामिक हमासले शनिबार गरेको ठूलो आक्रमणको प्रतिक्रिया स्वरूप उक्त हवाई आक्रमण गरिएको छ। इजरायलको सार्वजनिक प्रसारक कानले इजरायली मारिनेको संख्या 1300 भन्दा बढी पुगेको बताएको छ। इजरायलको आक्रमण र कठोर नाकाबन्दीका कारण गाजाका अस्पतालहरूमा अति आवश्यक सेवा बाहेक बन्द हुने अवस्थामा पुगेका छन्। रेड क्रसको अन्तर्राष्ट्रिय समितिले गाजाका अस्पतालहरूमा बिजुली, पानी र अति आवश्यक औषधिको अभाव हुन थालेको बताएको बीबीसीले जानकारी दिएको छ। रेड क्रसले बिजुली र पानी बिना गाजाका अस्पतालहरू शवगृहमा परिणत हुने जोखिम रहेको चेतावनी दिएको छ। गाजाको एकमात्र ठूलो पावर प्लान्टमा पनि अस्तिबाट इन्धन सकिएको छ। इजरायलले गाजामा खाना, पानी र इन्धन लगायतका सबै वस्तु ठप्प पारेको छ। भीषण हवाई हमलाका कारण गाजामा सौला भवन देख्न मुस्किल रहेको छ। कैयौं डाक्टर मारिएका छन् भने अस्पतालका भवन ध्वस्त भएका छन्। इजरायलको नाकाबन्दीका कारण नवजात शिशु र बिरामीहरूलाई अक्सिजन दिन नसकिएको, मृगौलाको डायलाइसिस रोकिएको र एक्सरे सेवा बन्द हुने अवस्थामा पुगेको स्रोतले जानकारी दिएको छ। इजरायलमा हमासले अपहरण गरेका 150 जना बन्धकलाई रिहा नगरेसम्म गाजामा बिजुली, आधारभूत सेवा र मानवीय सहायतालाई अनुमति नदिने बाचा गरेको छ। अघिल्लो शनिबार हमासले इजरायलमा गरेको आक्रमणका कारण 1200 जनाको ज्यान गइसकेको छ। बदलामा इजरायलले गाजामा हमला गर्दा 1400 भन्दा धेरैको ज्यान गएको छ। झण्डै 2000 जना हमासका लडाकु मारिएको पनि इजरायलको दावी रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार बिहान दार्चुलाको सीमावर्ती क्षेत्र गुन्जीमा गरेको भ्रमणका विषयमा नेपालको परराष्ट्र मन्त्रालयले ध्यानाकर्षण भएको जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले यस विषयमा जानकारी लिने क्रममा रहेको बताएकी छिन्। उनले एउटा देशको प्रधानमन्त्री अर्को देशमा जाँदा प्रोटोकल पूरा गर्नुपर्ने भन्दै त्यस विषयमा के भएको रहेछ भन्ने विषयमा बुझ्ने बताएकी हुन्। दार्चुलाको सीमावर्ती क्षेत्र गुन्जीमा मोदीले भ्रमण गरेको विषयमा सांसदहरूले संसदमा समेत प्रश्न उठाएका थिए। हेलिकप्टरबाट बिहिबार बिहान कालापानी क्षेत्रमा आएका भारतीय प्रधानमन्त्रीले मोदीको आदि कैलाश र पार्वती कुण्डको दर्शन गरेका थिए। साथै भारतको पिथौरागढ र गुन्जीका स्थानीय बासिन्दासँग अन्तर्क्रिया समेत गरेका थिए। उनले भ्रमण गर्ने क्षेत्र नेपाल भारत सिमानामा पर्दछ। सरकारले 2077 जेठमा सार्वजनिक गरेको नेपालको नयाँ नक्सामा लिम्पिया धुरा, कालापानी, लिपुलेक क्षेत्रका गुन्जी, नाभी, कुटी लगायतका भूभाग पनि नेपालमै समेटिएको छ।
इलेक्ट्रिक चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको घटनाको थुनछेक बहस हेर्दा हेर्दैमा राखिएको छ। काठमाडौँ जिल्ला अदालतमा दायर गरिएको मुद्दामा राहुल महरा र लोकेन्द्र कुमार पौडेलको थुनछेक बहस हिजो बिहिबार नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश दण्डपानी शर्माको इजलासमा बिहिबारदेखि थुनछेक बहस सुरु भएको थियो। भेप प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले राहुल सहित 4 जनालाई प्रतिवादी बनाएर संगठित अपराध र भन्सार छलीको मुद्दा दायर गरेको छ। पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुल र सर्लाही घर भएका लोकेन्द्र कुमार पौडेल थुनामा रहेका छन्। तिब्बत मूलका बेल्जियन नागरिक दावा छिरिङ 60 किलो सुन प्रकरणमा अदालतको आदेशले केन्द्रीय कारागारमा थुनामा रहेका छन्। काठमाडौँ महानगरपालिका 6 बौद्ध घर भएका निमा गुरुङ भेपमा फरार प्रतिवादी रहेका छन्। सरकारी वकिल र राहुलका कानून व्यवसायीको बहस सकिए पनि लोकेन्द्र पौडेल तर्फका कानून व्यवसायीको बहस बाँकी रहेको जिल्ला अदालत काठमाडौँले जानकारी दिएको छ। हत्या अभियोगमा जेल सजाय पाएर कैद मिनाहा पाएका रिगल भनिने योगराज ढकालको कैद मिनाहा विरुद्धको रिटको सुनवाई रोकिएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सहितको पूर्ण इजलासमा सुनवाई जारी रहँदा महान्यायधिवक्ता कार्यालयका सरकारी वकिलले प्रश्न उठाएपछि सुनवाई रोकिएको छ। यस्तो प्रकारको मुद्दामा यसअघि महान्यायधिवक्तालाई कैद मिनाहाको अधिकार रहेको फैसला गरेका न्यायाधीशबाट सुनवाई हुन नसक्ने जिकिरपछि अर्को पूर्ण इजलास गठन गरी सुनवाई हुने गरी तोकिएको छ। अन्तिम सुनवाई हुने गरी बिहिबार प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू आनन्द मोहन भट्टराई र कुमार रेग्मीको पूर्ण इजलासमा सुनवाई सुरु भएको थियो। महान्यायधिवक्ता कार्यालयका तर्फबाट बहस गरेका सहन्यायधिवक्ता सूर्यराज दाहालले प्रधान न्यायाधीश सहितले यसअघि नै यस्तै प्रकृतिको मुद्दामा आदेश गरिसकेको भन्दै प्रश्न उठाएका थिए। उनले 40% कैद भुक्तान गरेका अभियुक्तलाई महान्यायधिवक्ताले कैद मिनाहा दिन मिल्ने भन्दै सर्वोच्च नै आदेश दिएको भन्दै नजिरहरू प्रस्तुत गरेका थिए। त्यसपछि न्यायाधीशहरूले सुनवाई रोकेर कार्तिक 14 गते पेशी तोकेका हुन्। सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले अब उक्त रिटको सुनवाईका लागि छिट्टै पूर्ण इजलास गठन हुने र त्यसमार्फत सुनवाई हुने जानकारी दिएका छन्। रिगलले हत्या गरेका चेतन मानन्धरकी तत्कालीन श्रीमती भारती शेर्पाका तर्फबाट वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने तथा अधिवक्ता शंकर कटुवालले बहस गरेका थिए। झापामा एमाले नेता महेश बस्नेत सहभागी एक कार्यक्रम चलिरहेको बेलामा पार्किङमा राखिएको एमाले कार्यकर्ताको गाडी फुटाइएको छ। पहिचानवादीको भेलामा दुर्गा परसाईका कार्यकर्ता मिसिएर अर्जुन धारामा भएको राष्ट्रिय युवा संघ नेपाल अर्जुनधारा नगर कमिटिको अधिवेशनको क्रममा गाडी तोडफोड भएको छ। महेश बस्नेतले भाषण गरिरहेका बेला बाहिर रोकेर राखिएको एक दर्जन जति गाडी तोडफोड भएको प्रत्यक्षदर्शीले बताएका छन्। कार्यक्रममा अवरोधको प्रयास समेत गरिएको थियो। गाडी फुटाउने समूहको अगुवाई गर्ने दुर्गा परसाई निकट विक्रम सुब्बा पक्राउ परेका छन्। सुब्बाले परसाईलाई कालो मोसो दलिएपछि बिर्तामोडमा जुलुस समेत निकालेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौताका सहयात्रीमा नै जनयुद्धको सन्दर्भ र शान्ति प्रक्रिया टुंगाउने विषयमा नकारात्मक प्रवृत्ति देखा परेको बताएका छन्। द्वन्द्व पीडित परिवारका आफन्त तथा परिवारले संक्रमणकालीन न्याय प्रक्रियामा पीडित केन्द्रित दृष्टिकोण र समाधानको बाटो विषयक राष्ट्रिय परामर्श भेला गरी निकालेको निष्कर्ष पत्र प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बुझ्दै दाहालले भने शान्ति प्रक्रिया टुंगाउने विषयलाई पेचिलो बनाउने तथा प्रक्रियालाई टुङ्गोमा पुर्याउन सकस पैदा गर्ने कोसिस भइरहेको छ। शान्ति सम्झौताका सहयात्रीमा नै जनयुद्धको सन्दर्भ र शान्ति प्रक्रिया टुंगाउने विषयमा नकारात्मक प्रवृत्ति देखा परेको छ। दाहालले विभिन्न चुनौतीका बीच आफूले माओवादी जनयुद्धमा संलग्न र द्वन्द्वबाट पीडित भएका सबैका समस्या समाधान र उनीहरूका पीडा पक्ष विपक्ष नभनेर समाधानको प्रयास गरिरहेको उल्लेख गरिरहेका छन्। द्वन्द्व पीडित प्रहरीका परिवारलाई समेत आफूले भेटेको उनले जानकारी गराएका छन्। पछिल्लो पटक आफू संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन जाँदा नेपालले भोगिरहेको समस्या र नेपालको शान्ति प्रक्रियाबारे विश्वको ध्यान आकर्षण हुने गरी महासभामा विषयको उठान गरेको पनि दाहालले दाबी गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा संविधान र गणतन्त्र मास्ने षड्यन्त्र भइरहेको बताएका छन्। समाजवादी जागरण अभियानका लागि कैलालीको टिकापुरमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले संविधान र गणतन्त्र मास्ने षड्यन्त्र भइरहेको दावी गरेका छन्। उनले नेपाली जनताको बीचमा लामो समयदेखि रहेको प्रेम, आपसी सद्भाव बिगार्न प्रतिगामी तत्त्वहरू लागिरहेको पनि टिप्पणी गरेका छन्। उनले देशको सिमानाका बारेमा संयमित भएर बोल्नुपर्ने बताएका छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई इंगित गर्दै उनले भने, एकार्को देशको राष्ट्रियता, अखण्डता र स्वाधीनताको सम्मान हुने गरी अभिव्यक्ति दिनुहोस्। नेपालको संसदमा भारतीय प्रधानमन्त्री मोदीले सम्बोधन गरेको स्मरण गर्दै उनले भने, जसरी गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भनेर नेपालको संसदमा बोल्नुभयो, नेपाली जनताको मन जित्नुभयो, अब सिमानाका विषयमा पनि स्पष्ट हुन आग्रह गरेका छन्। अर्को प्रसंगमा अध्यक्ष नेपालले युवाहरूमा राजनीतिप्रति घृणा सिर्जना हुने गरी भ्रम सिर्जना गरिएको बताउँदै एकीकृत समाजवादीले युवाहरूलाई समेट्दै अगाडि बढिरहेको र जागरण अभियानका क्रममा हजारौं युवाहरूलाई समेट्ने पनि दावी गरेका छन्। नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका उपनेता हिमाल कार्कीले बिहिबार पदबाट राजीनामा दिएका छन्। पार्टीको प्रदेश संसदीय दलका नेता उद्धव थापा समक्ष उनले राजीनामा दिएका छन्। थापालाई सम्बोधन गरेर राजीनामा पत्र लेखेका कार्कीले उपनेताको जिम्मेवारी सम्हाल्न नसक्ने उल्लेख गरेका छन्। प्रदेशसभा सदस्यको जिम्मेवारी भने सक्रियतापूर्वक निर्वाह गर्ने कार्कीले खुलाएका छन्। उनले उपनेताको जिम्मेवारी सम्हाल्न नसक्नुको कारण भने स्पष्ट नखुलाएको बुझिएको छ। कोशी प्रदेशको मुख्यमन्त्री दावी गर्ने क्रममा नेकपा माओवादी केन्द्र प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोले आफूहरूको हस्ताक्षर दुरुपयोग गरेको नेपाली कांग्रेसका सांसदहरूले उल्लेख गरेका छन्। कांग्रेसको संस्थापन इतर अर्थात डाक्टर शेखर कोइराला पक्षधरका 8 जना सांसदले आफूहरूको हस्ताक्षर दुरुपयोग गरेको भन्दै प्रदेश प्रमुखको कार्यालयमा निवेदन दिएका हुन्। उनीहरूले मुख्यमन्त्रीमा पार्टीको इतर समूहका केदार कार्कीलाई समर्थन गरेका छन्। आफ्ना 8 र नेकपा एमालेका 39 सहित 47 जना प्रदेशसभा सदस्यको हस्ताक्षर लिएर कार्कीले मुख्यमन्त्रीमा दावी गरेका छन्। यता गठबन्धनको निर्णय अनुसार कोशी प्रदेशमा मुख्यमन्त्रीमा दावी पेश गरेका नेकपा माओवादी केन्द्र प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोले आफूले बहुमत पुर्याएको जिकिर गरेका छन्। संचारकर्मीसँग कुराकानी गर्दै उनले आफ्नो बहुमत पुर्याएर मुख्यमन्त्रीमा दावी गरेको बताएका छन्। गठबन्धनको निर्णय अनुसार मैले दावी पेश गरेको हुँ। आङबो भन्छन्, मेरो बहुमत रहेको छ। उनले प्रदेश प्रमुखले सबै कुरा हेरेर संविधान बीचसँग सल्लाह गरेर मुख्यमन्त्री नियुक्तमा निर्णय लिने पनि बताएका छन्। आङबोले कांग्रेसका 29, माओवादीका 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टी जसपाका 1 सांसदको हस्ताक्षर सहित मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेल संघीय गणतन्त्र जर्मनीका राष्ट्रपतिको मैत्रीपूर्ण निमन्त्रणामा आगामी महिना जर्मनीको भ्रमणमा जाने भएका छन्। जर्मनीको एकीकरण तथा जर्मनी नेपाल सम्बन्धको 65औं वार्षिक उत्सवको अवसरमा हिजो साँझ काठमाडौँमा आयोजित स्वागत समारोहमा नेपालका लागि जर्मनीका राजदूत थोमस प्रिन्सले जर्मनीका जनता राष्ट्रपति पौडेललाई आफ्नो भूमिमा स्वागत गर्न आतुर भएको बताएका छन्। राजदूत प्रिन्सले भूकम्प पछिको पुनः निर्माण होस् या कोरोना महामारीको समयमा जर्मनीले नेपाललाई निरन्तर सहयोग गर्दै आएको र भविष्यमा पनि त्यसलाई कायम राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले अहिले बन्द गरिएको गिट्टी ढुङ्गा बालुवा उत्खनन गरी निकासी खुल्ला गर्ने सम्बन्धी सरकारले हालै स्वीकृत गरेको विधेयकमा रहेका निकासी सम्बन्धी प्रावधानलाई हटाउने विषयमा ध्यानाकर्षण भएको बताएका छन्। पूर्व राष्ट्रपति डाक्टर यादवले चुरे जैविक विविधता, वन एवं कृषि विज्ञहरूसहित राष्ट्रपति भवन शीतल निवासमा बिहिबार राष्ट्रपति पौडेललाई भेटेर सो ध्यानाकर्षण गराएका छन्। राष्ट्रपति पौडेलले पूर्व राष्ट्रपति डाक्टर यादव सहित विज्ञहरूले गरेको ध्यानाकर्षण प्रति आफू गम्भीर रहेको बताएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। पोखरेलका अनुसार राष्ट्रपति पौडेलले चुरे संरक्षण र देशको अन्न भण्डार रहेको तराई मधेसको जैविक विविधता संरक्षणमा आफू सचेत रहेको पनि डाक्टर यादव लगायतका विज्ञलाई बताएका छन्। मन्त्री परिषदको असोज 16 गतेको बैठकले निर्माण सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धी विधेयक स्वीकृत गरी संसदमा पेश गर्ने निर्णय गरेको थियो। सो विधेयकमा हाल बन्द भएको गिट्टी ढुङ्गा बालुवा उत्खनन गरी निकासी गर्ने बारेमा उल्लेख भएको पनि डाक्टर यादवले जानकारी दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई भाडालाई नियन्त्रण गर्नका लागि नेपाल वायुसेवा निगमले जहाज थप गर्नुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री किराँतीले अनियन्त्रित भाडा वृद्धिलाई नियन्त्रण गर्नका लागि नेपाल वायुसेवा निगमले जहाज खरिद गर्नुपर्ने बताएका छन्। उनले नियमभन्दा बाहिर गएर हवाई भाडा वृद्धि गर्न कसैलाई छुट नभएको बताएका छन्। उनले निजी कम्पनीहरूलाई सरकारले बढी नियन्त्रण गर्न पनि नसक्ने भन्दै उनले निजी कम्पनीहरू ऐन कानून भन्दा बाहिर जान नपाउने बताएका छन्। कानून भन्दा बाहिर गएर हवाई भाडा वृद्धि गरेमा कारवाही गरिने पनि उनले चेतावनी दिएका छन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले सरकारले शिक्षा र स्वास्थ्यको क्षेत्रमा व्यापक सुधारको थालनी गरेको दावी गरेका छन्। मध्यपुर थिमी नगरपालिका बोडेमा 2005 सालमा स्थापना भएको बोडे माध्यमिक विद्यालयको 75औं वार्षिक उत्सव एवं हिरक जयन्तीमा आयोजित समारोह उद्घाटन गर्दै बस्नेतले स्वास्थ्य र शिक्षा क्षेत्रमा सरकारले सुधारका काम सुरु गरिसकेको बताएका छन्। उनले सबै नेपाली जनतामा स्वास्थ्यको पहुँच पुग्ने र उपचार नपाएर ज्यान जानुपर्ने अवस्था अब नआउने बताउँदै गरिब, असहाय, अपाङ्ग लगायतका नागरिकको निशुल्क उपचारको व्यवस्था गरिने पनि जानकारी गराएका छन्। जनता समाजवादी पार्टीका प्रमुख सचेतक प्रदीप यादवले वीरगंजको कृषि औजार कारखाना पूर्ण सञ्चालनमा ल्याउन माग गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको विशेष समयमा बोल्दै सांसद यादवले महावीर पुनले मेडल बेचेर चलाउन खोज्दा सरकारले बेच्न नदिएको र प्रतिबद्धता जनाएको बजेट पनि रोकेकाले पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको उल्लेख गरेका छन्। वीरगंजमा रहेको कृषि औजार कारखाना सञ्चालनमा ल्याई महावीर पुनलाई जिम्मेवारी दियो। अभियन्ता पुनले 4 महिना भित्रमा कृषि औजार कारखाना परीक्षणमा ल्याउनु भयो। कोदालो र खुकुरी उत्पादन भइरहेको छ उनले भने, तर त्यहाँको औजार धेरै पुरानो भएकाले पुनलाई धेरै कठिनाई भयो। नेपाल सरकारले 27 करोड़ रुपियाँ दिने वचनबद्धता गरेको थियो, तर अहिलेसम्म 1 रुपियाँ पनि दिएको छैन। बाध्य भएर महावीर पुनले सरकारबाट पाएको मेडल लिलामीमा राख्नुभयो। गृह मन्त्रालयले रोक लगाएपछि रोक्नुभयो। अहिलेसम्म सरकारले कबुल गरेको 27 करोड़ नदिँदा उद्योग पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको बताएका छन्। सांसद यादवले नेपाली विद्यार्थी स्वदेश फर्काउन इजरायलमा परराष्ट्र मन्त्री सहित जहाज पठाएकोमा सरकारलाई धन्यवाद दिएका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिकाका पूर्व मेयर तथा नेकपा एमालेका नेता कृष्ण पौडेल घरमै मृत अवस्थामा फेला परेका छन्। नेता पौडेल हिजो साँझ जितपुर सिमरा उपमहानगरपालिका 2 स्थित घरमै मृत अवस्थामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता डीएसपी दधिराम नेउपानेले पौडेल मृत फेला परेको पुष्टि गरेका छन्। घरमा घोप्टो परेको अवस्थामा उनको शव फेला परेको छ। उनको मृत्यु कसरी भएको भन्ने विषयमा अहिले केही नखुलेको र प्रहरी घटनास्थलमा पुगेर अनुसन्धान गरिरहेको डीएसपी नेउपानेले जानकारी दिएका हुन्। नेकपा एमाले मध्य प्रदेशका पूर्व सचिव समेत रहेका पौडेलको मृत्यु रहस्यमय देखिएको छ। एमाले मध्य प्रदेश समितिको अधिवेशन समेत चलिरहेको बेला उनी मृत फेला परेपछि धेरैले आश्चर्य मानेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गोली चलाएर नियन्त्रणमा लिएका व्यक्ति सिन्धुलीका अमर घलान भएको खुलेको छ। उनलाई कार्यालयको टोलीले काठमाडौँको बौद्ध स्थित अत्तरखेलबाट बिहिबार गोली हानेर नियन्त्रणमा लिएको हो। उनको खुट्टामा गोली लागेको अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सोमेन्द्र राठोडले जानकारी दिएका छन्। उनी विभिन्न ठाउँमा तस्करी र अवैध सुन किन्न खोज्ने मानिस र सुन भेटिएपछि पेस्तोल देखाएर लुट्ने समूहका नायके भएको प्रहरी स्रोतको भनाइरहेको छ। उनले विभिन्न ठाउँमा गोली नै चलाएको खुलेको पनि प्रहरीको दावी रहेको छ। प्रहरीको गोली लागेर घाइते भएका घलानको अत्तरखेलको एनएमसी मेडिकलमा उपचार भइरहेको छ। उनको साथबाट प्रहरीले युएस लेखिएको लोड सहितको पेस्तोल बरामद पनि गरेको छ। प्रहरीले घलानसँगै सर्लाहीका 36 वर्षीय शान्ता लामा र सिन्धुपाल्चोकका 30 वर्षीय जितेन लामालाई नियन्त्रणमा लिएको छ। उनीहरूले चलाएको दुईवटा मोटरसाइकल समेत प्रहरीले नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बलले काभ्रेबाट चाँदीको गरगहना सहित एकजनालाई पक्राउ गरेको छ। बनेपा नगरपालिका 8 सिनागालबाट बिहिबार करिब 7 किलो चाँदीको सिक्का तथा गरगहना बरामद गरेको सशस्त्र प्रहरी बलका सह प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। भारतको रक्सौल नागाटोल पूर्वी चम्पारका 29 वर्षीय आसमानी सराफलाई प्रहरी बलको ब्युरोले पक्राउ गरेको हो। सराफ वीरगंजबाट काठमाडौँतर्फ आउँदै गरेको बसमा सवार रहेका थिए। उनलाई थप कारबाही तथा अनुसन्धानका लागि सम्बन्धित निकायमा बुझाउने तयारी भइरहेको पनि डीएसपी थापाले जानकारी दिएका थिए। काठमाडौँ महानगरपालिकाले पशुपति स्प्रिङ वाटर उद्योगलाई 1 लाख रुपियाँ जरिमाना तिराएको छ। बुढा नीलकण्ठ 8 काठमाडौँमा सञ्चालित पशुपति स्प्रिङ वाटर उद्योगले जार तथा बोतलको पानी उत्पादन गर्दै आएको थियो। बिहिबार महानगरको बजार अनुगमन समितिले पानीको परीक्षण गर्दा पानीमा फोहोर भेटिएपछि उद्योगलाई 1 लाख रुपियाँ जरिमाना गराएको हो। नेपाली बजारमा आइफोन 15 सिरिज भित्रिएको छ। गत भदौमा अन्तर्राष्ट्रिय बजारमा सार्वजनिक आइफोन 15 सिरिजको विभिन्न मोडल आज शुक्रबारदेखि नेपाली बजारमा पनि उपलब्ध हुने भएको छ। नेपालमा आइफोन 15 का विभिन्न 13वटा मोडेल खरिद गर्न सकिने बताइएको छ। एप्पलले विभिन्न स्टोरेज क्षमतामा आइफोन 15, आइफोन 15 प्लस, आइफोन 15 प्रो र आइफोन 15 प्रो म्याक्स सार्वजनिक गरेको थियो। बजारमा 128 जीबीको आइफोन 15 को मूल्य 1,57,500 रुपियाँ तोकिएको छ।
256 जीबीको आइफोन 15 को मूल्य 1,76,500 रुपियाँ र 512 जीबीको 2,14,500 रुपियाँ तोकिएको छ। त्यस्तै आइफोन 15 प्लसमा 128 जीबीको 1,76,500 रुपियाँ, 256 जीबी सहितको आइफोन 15 प्लसको 1,95,500 रुपियाँ र 512 जीबीको आइफोन 15 प्लसको मूल्य 2,33,500 रुपियाँ तोकिएको जानकारी प्राप्त भएको छ। फिफा विश्वकप 2026 को छनौट अन्तर्गत पहिलो चरणको खेलमा नेपाल र लाओसले बिहिबार बराबरी खेलेका छन्। दशरथ रंगशालामा भएको खेलमा दुवै टोलीबाट 1-1 गोल गरेका छन्। लाओसले खेलको 33औं मिनेटमा गोल गर्दै अग्रता लिएको थियो, तर अन्जन विष्टले खेलको 48औं मिनेटमा हेड मार्फत गोल गर्दै नेपाललाई बराबरीमा ल्याएका हुन्। त्यसपछि केही राम्रा अवसर पाए पनि नेपालले सदुपयोग भने गर्न सकेन। नेपाल अब अबे खेल अन्तर्गत अर्को खेल लाओसमा खेल्नेछ। अबे खेल अक्टोबर 17 तारिकमा लाओसको मैदानमा हुने बताइएको छ। खेलमा नेपालको तर्फबाट गोल गर्दै अन्जन सर्वाधिक गोलकर्ताको कीर्तिमानीमा बराबर गर्न सफल भएका छन्। विष्ट सिनियर अन्तर्राष्ट्रिय फुटबलमा नेपालका लागि सर्वाधिक 13 गोल गर्ने राष्ट्रिय कीर्तिमान बराबरी गर्न सफल भएका छन्। नेपालको लागि सिनियर अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोलको राष्ट्रिय कीर्तिमानमा निराजन रायमाझी र हरि खड्काले 13-13 गोल गरेका छन्। अन्जनले सन् 2014 देखि सिनियर अन्तर्राष्ट्रिय फुटबल खेलिरहेका छन्। हरिको कीर्तिमानीलाई निराजनले सन् 2008मा बराबरी गरेका थिए भने निराजनको कीर्तिमानी हिजो बिहिबार विष्टले बराबरी गरेका छन्। आजको मौसम। आज शुक्रबार देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने बताइएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज शुक्रबार राति कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने बताइएको छ। कोशी प्रदेशका थोरै स्थानहरूमा तथा बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना पनि रहेको बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।